हेलो साथीहरू, सबैजनालाई गुड आफ्टरनुन। मैले चाहिँ आज आफ्टरनुनमा भिडियो सुरु गर्दैछु हजुरहरू। अनि आजको मौसम चाहिँ हजुरहरू साह्रै राम्रो छैन, हेर्नुहोस् न, चारो ओर यस्तो भइरहेको छ। आज चाहिँ घाम पनि लागेको होइन, बिहानदेखिकै यस्तै छ है हजुरहरू। हाम्रोतिर चाहिँ हेर्नुहोस् है, आकाश पनि यस्तो छ त चारै ओर। आजको मौसम चाहिँ यस्तो छ, पानी पर्नु आँटेको छ हजुरहरू। हेर्नु चारैतिर यस्तो छ हजुरहरू। आज चाहिँ हाम्रोतिर चाहिँ हजुरहरूतिर के कसो छ म के देखाउँदैछु है त हजुरहरूलाई। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु, यो अब जुप्पा हुनु आँटेछ है, कति राम्रो देखिँदो रहेछ है, कस्तो मधुरो मधुरो पो देख्दैछ यो गना। फेरि यो चाहिँ टिम्बुर हो क्या, काँडा कत्रो कत्रो काँडा छ टिम्बुरको। अनि यता चाहिँ हेर्नुहोस् है हजुरहरू, काँक्रा के सोरी काँक्रा फर्सी हेर्नुहोस् न, फुलिसकेछ यो काँक्राको अरे फर्सी त। ओ भित्र त किराहरू हुन थाल्यो। हेर्नुहोस् यत्रो गट्टा पनि लागेछ सानो, तर म उयो हुन्छ होला, सर्छ होला। कसरी देखाउँ म यसरी यो फर्सी फुलेछ है हजुरहरू। यहाँ अर्को सानो मिनी लाग्दैछ फेरि यहाँनिर पनि ए सानो लागेको छ एउटा चाहिँ। यसलाई यता लगाएको, यो पनि त अनि मैले त माथि लगाएको थिएँ त, यहाँ पनि एउटा रहेछ है सानो चिचिला लाग्दै गरेको, तर मैले माथि लगाएको थिएँ त तल भएछ, कसरी भयो लगाएको चाहिँ मैले यहाँ माथि, तर यो तल झरेछ, कसरी तल झरे थाहा छैन मलाई। यसरी म लाउँदैछु माथि है हजुरहरू यस्तो। अनि यहाँ फुल फेरि कस्तो मजाले फुलेको छ, म हजुरहरूलाई फुल देखाउँछु है त। हेर्नुहोस् है, म सिमी टिप्नु पर्यो आज हजुरहरू, फुल फुलेको देखाउँछ है। हेर्नुहोस् फुल कस्तो मजाको फुलेको छ यो। यहाँ फुल, यो पनि अब कोपिला आएको छ है फुल्नलाई, यो यस्तो फुलिरहेको छ। यहाँ व्हाइटमा छ होला, अनि यहाँ फुल्दैछ। हेर्नुहोस् न कस्तो मजाको फुलिरहेको फुल, फुल राम्रो फुलिरहेको रहेछ। अब चाहिँ म सिमी टिप्छु है त हजुरहरू। मसँग चाहिँ अहिले बोल लिएर आएको छु मैले है, यहाँ राखेर टिप्छु। मलाई अलिक सिमी तल पनि भइरहेछ हुन चाहिँ सिमी अहिले, तर म माथि यहाँ आइहालेँ। अन्त म पानी पनि लाउनु पर्यो अनि सिमी पनि टिप्नु पर्यो भनेर हजुरहरू। यहाँदेखि माथिको चाहिँ मैले काटिदिएँ। ल यहाँ भुइँमा राख्नु पर्यो, अनि त्यहाँबाट म टिप्छु। यो हेर्नुहोस् है हजुरहरू, मेरोमा त सिमी पनि अझै पनि छ, यसो अलिअलि अलिअलि खाँदै गर्नलाई है। यहाँबाट आज म सिमी टिप्छु अलिकति, अनि त्यहाँबाट जान्छु। यहाँ व्हाइट पनि छ रहेछ, ए व्हाइट सिमी। चराहरू कराइरहेको छ है हजुरहरू हाम्रो यहाँ चाहिँ। आजको मौसम किन यस्तो भयो होला कुनि, मौसम खतरा छ। मैले यहाँ माथि माथिको काटिदिइहालेँ लहरा है। अब यो प्याज त हुन्छ कि हुँदैन कुनि, तल त राम्रो उयो भएको त छैन, तर एक्चुली मैले के खाएर नभए बाँडेर त सक्नुपर्ने, किनकि तल उयो पोटी भएको छैन नि त, पोटी हुनेवाला होइन नि त, के भन्छ लसुन के अरे प्याज भएको छैन। यता त मैले छैन सिमी रहेछ, यति नै टिपेँ यताबाट। अब म उतापट्टिबाट टिप्छु है त, छुटेछ भने अहिले आएर फेरि खोज्छु। यहाँ छ यतापट्टि मेरो टेरेसमा चाहिँ के के छ टिप्ने बेला मेरो त बैगुन पनि टिप्ने भएको छ, यहाँ राख्नु पऱ्यो। यहाँ हेर्नुहोस् ओलकोपी मैले देखाएको थिएँ अस्ति नै हजुरहरूलाई, हेर्नुहोस् ओलकोपी। तल चाहिँ स्कुटी मान्छेले गरेको है। यहाँ छ है सिमी त सुकेको पनि रहेछ, हेर्नुहोस् है अझै फुल्दैछ क्या यो सिमी। यहाँ चाहिँ फुलै शुद्ध आएछ, यहाँ राख्नु पर्यो मेरो ढाकी चाहिँ। ए हेर्नुहोस् ढुकुर कुर कुर कुर। हामी यहाँ त रुखहरू काटेर गाउँ त कस्तो लाग्ने भयो हौ। यहाँ हेर्नुहोस् न कति रुखै रुख थियो, अहिले रुखहरू काटेर त कस्तो लाग्दो रहेछ। हेर्नुहोस् न कस्तो मजाले फुलिरहेको छ, अझै फुल फुलिरहेको छ अझै पनि। यो सिमीको भनौँ, सिमीको फुल फुल्दैछ हजुरहरू। सिमी पनि अझै पनि फल्दैछ, फुल्दैछ, फल्दैछ। म टिपेर खाँदैछु। यस्तै छ है त हजुरहरू। अहिले चाहिँ यसरी फलाउँदैछु। हजुरहरू पनि एक दुई बोट भए पनि लाउनुहोस् है हजुरहरू। यसलाई धेरै जग्गा चाहिने होइन, एक बोट ठक्क लाउनु भयो भने हजुरहरूलाई खाना पुग्छ। मेरै जसरी जुन जुलाईमा लाउनुपर्छ है हजुरहरू। सिमी लाउने हजुरलाई समय थाहा छ छैन, जुन जुलाईमा लाउनुपर्छ। अनि त्यो टाइममा मजाले मलहरू मिल्यो भने चाहिँ अलिक ठाउँहरू रह्यो भने त जुन जुलाईमा लगाएको फेरि नि धेरै फैलेको हुन्छ है हजुरहरू, धेरै फैलिन्छ फेरि बोट चाहिँ। तर फैले अनुसार फेरि फलाइ फेरि कस्तो खतरा हुन्छ, तपाईँले खाएर पनि खाइसक्नु हुँदैन एउटा बोट रोप्नुभयो भने पनि। कतिको परिवार अनुसार हो, बाँडेर पनि बाँडी नसक हुन्छ। यहाँ सकेँ कि क्या हो, मैले सकिँदैछु मैले त्यहाँ पनि हो। यस्तो छ हजुरहरू। यहाँ हेर्नुहोस् है, मैले यति टिपेँ, अझै पनि यहाँ छ त भित्रपट्टिबाट रहेछ। अहिले त्यसलाई अहिले आएर टिप्छु त्यो भित्रपट्टिको। यहाँ हेर्नुहोस् है, चराहरू कराइरहेको छ हजुरहरू। हाम्रो चाहिँ रमाइलो, तर अब मान्छेहरूले प्राय प्राय रुखबुट्टाहरू काट्न थालिसके। हेर्नुहोस् न, अब छिपिन थाल्यो कि यसको छिपिँदै गर्दा कलर अलग हुँदै जान्छ, कलिलोमा अलग्गै कलर हुन्छ है। हेर्नुहोस्, मैले चाहिँ यसरी आफैले फलाएर खाने गर्छु हजुरहरू। हजुरहरू पनि फलाएर खान सक्नुहुन्छ है, सम्भव भयो भने हजुरहरू पनि लाउनुहोला मेरै जसरी हजुरहरू। अनि कोही मेरो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला, अनि मेरो भिडियोमा कमेन्ट छोड्नुहोला हजुरहरू। अनि म हजुरको च्यानलसम्म आइपुग्नेछु हजुरहरू। यहाँ हेर्नुहोस् है, यहाँ माथि माथि हेर्नुहोस् न, म यस्तो टिप्दैछु। यहाँ हेर्नुहोस्, सिमी सिमी हेर्नुहोस् न, यहाँ यस्तो त छ फलेको हो। फलाइ त अनि खतरा फल्छ क्या हजुरहरू, खतरा फल्छ। कोही त डह्रो छ त हौ। ए ल हेर्नुहोस्, मैले चाहिँ सिमी पनि यता यताको टिपिसकेँ, अझै यहाँ छ हेर्नुहोस् त, यतापट्टि बाँकी रहेको। ला लाछेर आयो क्या हो। हेर्नुहोस् न, मटर जस्तो जत्रो साइजको है। ला कट्याक पो गर्छ त हौ डन्ठा लगाएको पनि, पत्ताहरू पनि झरी पठाएँ। यहाँ हेर्नुहोस् है, अब यहाँदेखि यता फेरि हरियो छ है त, मसँग परसम्म टिप्दा त धेरै हुन्छ। हेर्नुहोस् न मेरोमा यो साग पनि फेरि, तर यो सागमा यो किरा आउन थालेको छ कि। यहाँ हेर्नुहोस् नि, यो किराले छेन्दा बनाइदिँदो रहेछ। अलिअलि यहाँ खाँदैछ यी, हो यी खाएर छेन्दा बनाएको। यो किरा आउन थालेको छ कि यो सागमा चाहिँ फेरि। हेर्नुहोस् है, मेरोमा साग चाहिँ यस्तो छ। यतापट्टि मैले बैगुन रोपेको छु, यता रायोको साग छ, तर रायोको साग चाहिँ यति राम्रो भएन क्या मेरो, जति सुरुवातमा हामीले खायौँ त्यति नै। यहाँ छ हरियो, फेरि हरियो छ। हेर्नुहोस्, मैले यस्तो यस्तो टिपेको छु है त यहाँ पत्ता। यो यस्तो भयो भने यहाँभित्र फेरि हरियो छ। व्हाइट चाहिँ तर मैले एउटा मात्रै भेटाएँ है, यो व्हाइटवाला चाहिँ एउटा मात्रै भेटाएँ। यहाँदेखि तल हरियो छ, अनि यहाँ फेरि हरियो नै भेटाएको छु मैले अहिले फेरि। यहाँदेखि उता त हरियो नै छ, तिन चारवटा यसरी। अब हेर्नु न, मैले माथिको काटेर फ्याले पनि तल तलबाट फल्दैछ। अनि अब सिमीको कमी चाहिँ हुँदैन। हेर्नुहोस् न कति फल्दैछ त, फेरि यहाँ देखाउँछु म हजुरहरूलाई। यहाँ हेर्नुहोस् है, फल्दैछ क्या यसरी। ए माथि माथि हेर्नुहोस् न, जुत्तै जुत्ता फल्दैछ, फुल्दै पनि छ क्या यसरी। यहाँदेखि माथि त मैले सबै नै काटेँ, र पनि यिनीहरू नयाँ लहरा गएको कि नयाँ नयाँ गरेर हेर्नु, आँखलै पछि फुलाएको छ, फेरि यहाँसम्म पुगेको रहेछ। यसलाई म बेसी फैलाउनु लागि चाहिँ यसरी टुटाउनुपर्छ क्या, फेरि यसरी टुप्पा के भन्नुहुन्छ, यसरी मुन्टा टिपिदिनुपर्छ। ए मेरोमा साग है हजुरहरू, मैले अघि देखाएँ हजुरहरू। यहाँ किरा यहाँ हेर्नुहोस् है, यो ल उडेर उफ्रिँदो रहेछ नि, यसरी खान्छन् क्या यी किराले। यस्तो किरा लाग्न थालेछ सागमा चाहिँ भने। यो वाला मैले हेरेँ। यहाँ फेरि मेरो पालक साग कति राम्रो भएको छ, हेर्नुहोस् त है पालक यहाँनिर हेर्नुहोस् है। यसमा अलिक पातलो छ है पालक। यता चाहिँ चौसुलको साग छ, मैले चौसुलको साग पनि टिप्न भ्याएको छैन। बितेको कई दिन म तल गार्डनमा साफ गर्दै तल काम गरेँ भने माथि ध्यान दिन पाउँदिनँ नि त, त्यस्तै हो हजुरहरू। हेर्नुहोस् यस्तो छ, यसरी टिप्दैछु सिमीहरू टिपेर तरकारी। तर आजको मौसममा चाहिँ खोइ के भन्नु र। ल यहाँनिर सकिएछ जस्तो छ, यसमा पनि सकिएछ। ल हजुरहरू, आजको मेरो सिमी चाहिँ यति टिपाइ भयो है। यो चाहिँ के भएछ, किरा लागेछ, सिमीमा पनि किरा लाग्न थालेछ। ए यता फेरि मेरो धनियाँको बिउ कति भएको छ, आमामा त्यो खालको किरा त्यहाँ त कति आएको रहेछ। मैले ध्यान दिन नपाएर होला कि यो किरा लाग्न थालेछ। हेर्नु नि पुरा यसमा पनि किरै किरा लागेछ, त्यही वाला किरा। अनि यता चाहिँ धनियाँ पाक्न थालेछ, यो धनियाँ पाक्न थालेछ हजुरहरू। यतापट्टि पनि यसरी धनियाँ पाक्न थालेछ। ल त हजुरहरू, यसैको साथ मेरो भिडियो पनि म आजै एन्ड गर्छु। फेरि भेट्नेछौँ नयाँ भिडियोमा है, फेरि भेट्नेछौँ हजुरहरूलाई। आजको लागि चाहिँ भिडियो म यहीँ एन्ड गर्छु। भोलि आउनेछु फेरि नयाँ भिडियोको साथमा। तब तकको लागि हेर्दै गर्नुहोला है। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। बाई बाई। हेर्नुहोस् न फुल।